आजको प्रश्नहरू। दोस्रो तिमोथीको कुन भागमा अन्तिम दिनको बारेमा पावलले उल्लेख गरेका छन्? इम्पोर्टेन्ट क्वेसन रहेको छ। उत्तर 3:1 देखि लिएर 9 सम्म। नेक्स्ट, दोस्रो तिमोथी 1:11 अनुसार पावल सुसमाचारको निम्ति कुन तीनवटा काममा नियुक्त भए? एकदम सजिलो प्रश्न रहेको छ यो। विकल्पमा तपाईहरूले हेर्न सक्नुहुन्छ। उत्तर प्रचारक, प्रेरित र शिक्षकको रूपमा। नेक्स्ट, एसियामा पावलदेखि तर्किने व्यक्तिहरू को हुन्? इम्पोर्टेन्ट क्वेसन 1:5 मा तपाईले पाउन सक्नुहुन्छ। उत्तर फुगेलस र हार्मोगेनस। फुगेलस र हार्मोगेनस। नेक्स्ट, ख्रीष्ट येशूका असल सिपाही झैं ड्यास हामीसँग सहभागी हौ। 2:3 मा पाउन सक्नुहुन्छ। रिक्त स्थान तपाईले भर्नुपर्ने हुन्छ विकल्प हेरेर। उत्तर सिपाही झैं दुःख भोग्नमा सहभागी हौ। भक्तिहीन बकबक त्याग नगरे यसले मानिसहरूलाई झन बढी के हुन्छ? Important question. उत्तर भक्तिहीन हुन्छन्। नेक्स्ट, दोस्रो तिमोथी 2:24 अनुसार प्रभुको सेवक कस्तो हुनुहुँदैन? प्रभुको सेवक कस्तो हुनुहुँदैन? एकदम इम्पोर्टेन्ट क्वेसन। एन्सर झगडुलो हुनु हुँदैन। नेक्स्ट, प्रभुको सेवक कस्तो हुनुपर्छ? इम्पोर्टेन्ट क्वेसन 2:24 र 25 मा तपाईले पाउन सक्नुहुन्छ र एन्सर दयालु, योग्य शिक्षक, सहनशील र नम्र हुनुपर्छ। नेक्स्ट, यो पनि रिक्त स्थान भर्नुपर्ने हुन्छ। प्रभुले आफ्नो जातिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेक ड्यास रहो। एकदम इम्पोर्टेन्ट क्वेसन। रिक्त स्थान तपाईले भर्नुपर्ने हुन्छ। उत्तर अधर्मबाट टाढै रहो। पावलले तिमोथीलाई जवानीको अभिलाषाहरू त्यागेर के गर्न आदेश दिएका छन्? 2:22 मा यो पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ। के गर्न आदेश दिएका छन्? उत्तर शुद्ध हृदयले धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख भनेर आदेश दिएका छन्। नेक्स्ट, आखिरी दिनहरूमा कस्तो समयहरू आउनेछन्? इम्पोर्टेन्ट क्वेसन 3:1 मा पाउन सक्नुहुन्छ। कस्तो दिनहरू? उत्तर डरलाग्दा समयहरू आउनेछन्। दोस्रो तिमोथी 3:10 अनुसार पावलको जीवनबाट तिमोथीले कुन कुन कुरा देखेका अथवा सिकेका थिए? इम्पोर्टेन्ट क्वेसन। पावलले कुन कुरा सिकेका थिए पावलको जीवनबाट? उत्तर शिक्षा, चरित्र, जीवनको लक्ष्य, धैर्य, प्रेम र स्थिरता। पावलले कुन कुन ठाउँहरूमा सतावट र कष्टहरू सहनु पर्यो? इम्पोर्टेन्ट क्वेसन रहेको छ। कुन कुन ठाउँमा सतावट र कष्टहरू सहनु पर्यो? उत्तर एन्टिओखिया, आइकोनियम र लिस्त्रामा चाहिँ सहनु पर्यो। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना ड्यासमा पर्ने नै पर्छ। एकदम इम्पोर्टेन्ट क्वेसन। 3:12 मा रिक्त स्थान भर्नुपर्ने हुन्छ। उत्तर सतावटमा पर्न नै पर्छ। नेक्स्ट, एकदम सजिलो प्रश्न। दोस्रो तिमोथीको पत्र 3 अध्यायमा कति पदहरू छन्? इम्पोर्टेन्ट क्वेसन रहेको छ, सजिलो। उत्तर 17वटा। नेक्स्ट अनि अन्तिम प्रश्न रहेको छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। यो कहाँ लेखिएको छ? तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ। ओके साथीहरू, thank you for watching this video.